हेलो नमस्ते, welcome back to my YouTube channel guys. के छ खबर, के गर्दै हुनुहुन्छ? जे जस्तो अवस्थामा रहे तापनि राम्रोसँग बस्नुहोला, दुःख सुखलाई भुल्दै अगाडि बढ्नुहोला भन्दै आज नयाँ दिन नयाँ भ्लगको साथमा म तपाईहरुसँग उपस्थित भइसकेको छु। र साथीहरू, आज चाहिँ मैले यहाँ खाना पकाउन लागिरहेको छु, तर पकाउन त म सधैँ पकाउँछु। अनि त्यसपछि अहिले यहाँ खाना पाक्दैछ मेरो, यहाँ साग पकाउँदैछु गाइज। आज साग भुटेर खान पर्यो भनेर धेरै पछि बल्ल साग सार्ने बेला भइसकेको छ। बल्ल हुन त पहिला पहिला सारेकोले नि टन्नै खाने बेला भइसकेको छ। पहिला पहिला सारेको, छिट्टै सारेको पनि। ग्यास पनि यति फोहोर छ गाइज, सफा गर्न पनि पाएको छैन। हिजो काममा गएको थिएँ कोदो काट्नलाई, अनि त्यसपछि बेलुका आएँ, घक्रक्कै थकाइ लाग्यो, सुतेँ। यहाँ दाल पकाएको छु गाइज। अनि केही पनि गरेको छैन, अब चाहिँ बल्ल काम गर्ने प्लानमा छु। अनि कोदो केलाउन छ गाइज, कोदो थताइसकेको हो, अनि कोदो केलाउन छ। कोदो केलाएपछि नानीको कपडा धोइदिनु छ, ड्रेस धोइदिनु छ है नानी बाबुको। धेरै काम छ गाइज। अहिले दिउँसोतिर त कस्तो गर्छ, तर अहिले चाहिँ घाम लागेको छ गाइज। नानीको बाबालाई पर्खेर बसेको थिएँ, कति बेला आउलान् र खाना खाने होला भनेर बसेको थिएँ। अनि फेरि एकछिन उतै भुल्ने, पसलतिर भुल्ने काम पर्यो अरे, अनि त्यही भएर भर्खरै नआउने अरे, अनि खाना खाएर बस भनेको छन्। अनि मैले चाहिँ यहाँ खाना खाएर बस्ने भनेर घाममा खाना खानु पर्ला भनेर अनि लिएर आएको छु गाइज। देख्न सक्नुहुनेछ यो दाल, अनि यहाँ भात र साग, अनि एउटा यहाँ खुर्सानी पनि छ है गाइज, यहाँ खुर्सानी पनि राखेको छु। अनि घाममा बसेर मजाले खानु पर्यो। अनि भैँसी सार्न छ गाइज, बाहिर भैँसी सार्न छ, बाख्रा सार्न छ, कराएर आत्तिसकेको छ, तर पहिला खाना खानु पर्यो अनि गर्नु पर्ला भनेको छु गाइज। हेर्दै गर्नु होला है त। फाइनली गाइज मैले के अरे दिउँसो कोदो सोदो केलाएँ, अनि छोरीलाई स्कुल लिन गएँ, अनि छोरीको ड्रेस धोइदिएँ guys.
Hi guys.
अनि अहिले चाहिँ रात परिसकेको छ, अब खाना पकाएर खाने बेला भइसकेको छ गाइज। अनि तपाईँहरूले के गर्दै हुनुहुन्छ? मेरो छोरीलाई होमवर्क गराउनु पर्ने पनि काम छ। अनि स्कुलबाट आएर यहाँ बसेछन् मेरो छोरी।
Hi guys.
Hi guys. अनि अरू त के भनौँ, अरू त त्यस्तो स्पेसली केही छैन गाइज। हेर्दै गर्नु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै आजलाई बिदा हुन्छु। Bye bye guys.
Bye bye.